तर कहिले बोलाएको चाहिँ थाहा छैन है फेरि। स्थिति यस्तो छ है। खैर जे होस्, जे भए पनि कार्यक्रममा चाहिँ बोलाउनुहुन्छ, यस्तो भेला हुन्छ नि, यस्तो भेला चाहिँ बोलाएको थाहा छैन, ज्ञानु सरगाई हुनुहुन्छ। कार्यक्रममा चाहिँ बोलाउनुहुन्छ, अतिथिको रूपमा बोलाउनुहुन्छ। अब जनप्रतिनिधि प्रदेश सभामा योभन्दा अगाडि पनि तपाईँहरूकै मतबाट म विजयी भएको हुँ। योभन्दा अगाडि पनि यसपालि पनि तपाईँहरूले कै मतबाट, तपाईँहरूकै मायाबाट विजयी भएको हुँ। त्यसैले यहाँहरूलाई पनि धन्यवाद पनि छ। र त्यो कार्यक्रमको अतिथिमा चाहिँ बोलाउनुहुन्छ। र यसको इतिहास धेरै लामो छैन। 52 सालमा 34जनाबाट 33जनाबाट 34,000बाट सुरु भएको यो सहारा नेपाल आज करिब करिब कति लाग्छ? 1,82,000 यसको सेयर सदस्य महानुभावहरू हुनुहुन्छ। र यसले 84वटा चाहिँ शाखाहरू, उपशाखाहरू के भन्छ, उपशाखाहरू चाहिँ गठन गरेको छ। र यी बिर्ताबाट पनि 4वटा छ होला होइन, चारवटा? यहाँ पनि यो खालको एउटा अवस्था छ। त्यसै गर्दा यसले आफ्नो कार्यक्षेत्र पनि कोशी प्रदेशको विभिन्न जिल्लामा मोरङ, झापा, सुनसरी, उदयपुर, इलाम र पान्थर विभिन्न जिल्लाहरूमा यसले आफ्नो कार्यक्षेत्रहरू पनि बनाएको छ। र त्यहाँ पनि थुप्रो सङ्ख्यामा सेयरधनी महानुभावहरू आबद्ध हुनुहुन्छ। र जम्मा जम्मी भनेको विश्वास हो, जहाँ विश्वास हुन्छ त्यो संस्थाहरू बढ्छ र यसले एउटा विश्वास आर्जन गरेको छ। अब अहिले वास्तवमा सहकारीहरूलाई अहिले सङ्कटै छ मुलुकभरि। आज हामी सुन्छौँ विभिन्न मान्छेहरूले जो सहकारीको नियमभन्दा, ऐनभन्दा विपरीत पैसा लिएर अपचलन गरेका घटनाहरू सुन्छौँ। किनभने वास्तवमा भने नि सहकारी भन्ने बित्तिकै सहकार्य गर्ने थलो, जो सहकार्य गर्छ त्यो मान्छेले त्यहाँबाट सेवा सुविधा पाउने हो। जो मान्छेले त्यहाँ सहकार्य गरेको हुँदैन, त्यहाँ लगानी गरेको हुँदैन, त्यो मान्छेले त्यसको सेवा सुविधा पाउने होइन। तर अहिले जति पनि सहकारीहरू बिगेका छन्, करोडौँका कुरा, अरबौँका कुरा आदि इत्यादि कुराहरू जुन आइरहेको छ, जो मान्छे सदस्य छैन ती मान्छेहरूबाट यस्तो कामहरू भएको छ। र ती